सबैलाई जय मसीह। फेरि पनि म तपाईहरु माझमा यो अर्को भिडियो लिएर आएको छु। यो चाहिँ हाम्रो केसब आचार्यज्यूलाई जुन अभियोगमा पक्राउ पर्नु भएको छ, अनि धेरैजनाले उहाँको विषयमा कुरा गरे पनि अनि निश्चित रूपमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईको कुनै पनि पक्षधरको मानिसहरूले चाहिँ आफ्नै पक्षमा मान्छेले बोल्छन्, यो स्वाभाविक कुरा हो। अनि हाम्रो अभिषेक जोशीज्यू जस्ता व्यक्तिहरू, हाम्रो के अरे अरू पास्टरज्यूहरू जस्तो जो हुनुहुन्छ, जसले आफ्नो पक्ष लिएर बोल्दै हुनुहुन्छ, उहाँहरूको आफ्नो मत छन्, आफ्नो पक्ष छन्। किन भन्दाखेरि यो स्वत आफ्नो पक्षमा बोल्ने कुराहरू हो, मान्छेहरूको यो एउटा नेचर हुन्छ। तर म केसब आचार्यज्यूको पक्षमा पनि बोलिरहेको होइन, अनि हाम्रो के अरे अभिषेक जोशीज्यूको विरुद्धमा पनि बोलिरहेको छुइनँ। म यहाँ केवल म जान्ने भएर पनि यहाँनिर कसैलाई सुझाव दिने या त कसैलाई प्रस्ट्याउने कुरा पनि होइन। तर म एउटा नेपाली नागरिक भएको हुनाले गर्दाखेरि मेरो बुद्धिले जहाँसम्म पुज्यो, जहाँसम्म भ्यायो, जहाँसम्म मैले बुझेँ, त्यो थोरै कुराहरू तपाईँहरू माझमा राख्न चाहेको मात्र हो, अन्यथा यसलाई नसम्झिनु होला। विशेष त एउटा लेटेस्ट नेपाल टिभी जुन युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा चाहिँ एक महिना अगाडि हाम्रो अभिषेक जोशीज्यूको इन्टरभ्यू लगाउनु भएको रहेछ। त्योभन्दा अगाडि हाम्रो अभिषेक जोशीज्यूले के अरे हाम्रो केसब आचार्यज्यूलाई निकै नै के अरे कमेडियन भन्दै, खिल्ली उडाउँदै, के अरे अरू अरू शब्दमा उहाँले के के भन्नुभयो। यो अब उहाँको स्वभावै हो, नेचरै हो, त्यसमा कुनै उयो पनि छैन, दुई मत छैन। तरै पनि त्यो विषयमा चाहिँ एउटा लेटेस्ट नेपाल टेलिभिजनले युट्युब च्यानलले त्यहाँनिर उहाँको भिडियो लाउनु भएको रहेछ। अनि मैले त्यो हेर्न पाएँ। अनि त्यो हेर्दा हुँदी चाहिँ त्यसको विषयमा जुन अभिषेक जोशीज्यूले त्यहाँनिर जुन आरोपहरू लगाउनु भएको छ, त्यो भिडियोमा मात्रै होइन, उहाँको पहिलादेखि नै एउटा आरोप छ, जुन आरोपहरू उहाँले त्यो भिडियो मार्फत पनि भन्नुभएको छ। त्यो कुराहरूलाई चाहिँ थोरै म केही भन्न चाहन्छु। सर्वप्रथम त म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै पनि एउटा धर्मप्रति तपाईँले एउटा आस्था राख्नुहुन्छ, कुनै पनि एउटा ईश्वरप्रति तपाईँले एउटा आस्था राख्नुहुन्छ भने त्यहाँनिर ईश्वर भन्ने शब्द जब आउँछ, त्यहाँनिर ईश्वर सँगसँगै असीमित भन्ने कुरा पनि आउँछ। ईश्वरको कुनै सीमित हुँदैन, ईश्वरको कुनै सिमाना हुँदैन, अनि ईश्वरलाई कुनै बन्देज हुँदैन। यस कारणले हामी हरेक नेपाली भाषी दाजुभाइ मात्रै होइन, संसारभरि जति पनि मानव जातिहरू छन्, उहाँहरूले कुनै न कुनै माध्यमद्वारा, कुनै न कुनै नामद्वारा, कुनै न कुनै आस्थाद्वारा एउटा अदृश्य ईश्वरलाई मानिरहेको अवस्था छ। अनि जब हामीले त्यो अदृश्य ईश्वरलाई ईश्वर नाम दिएर जब हामी पुकार्छौँ भने हामीले उहाँको अद्वितीयलाई, उहाँको सर्वव्यापीलाई, उहाँको सामर्थ्य र शक्तिलाई चाहिँ हामीले सीमित ज्ञानमा हामीले ढाल्न सक्दैनौँ। तर हाम्रो अभिषेक जोशीज्यूले यहाँनिर धेरै कुराहरू गर्नुभएको छ। मलाई लाग्छ उहाँ एउटा के दिमागी मरिज हुनुहुन्छ या के हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, मैले चेक जाँच गरेको त छैन। तर उहाँले गर्नुभएको जुन जुन तर्कहरू हुनुहुन्छ, उहाँले जुन इन्टरभ्यूतिर, उहाँले आफ्नै पर्सनल भिडियोतिर जुन अभिव्यक्तिहरू उहाँहरूले लगाउनुहुन्छ, एउटा दिमागी मरिज जससँग चाहिँ ज्ञान छ तर त्यो ज्ञान चाहिँ अल्प ज्ञान छ। अनि संस्कृतमा पनि एउटा भनाइ चाहिँ के छ भन्दाखेरि, त्यो कहाँ छ मलाई थाहा छैन, मैले सुनेको संस्कृतमा एउटा भनाइ छ अरे, अल्पज्ञानम भयङ्करम भनेर जुन उद्घृत छ। अल्पज्ञान भन्ने चाहिँ के हुन्छ अरे भन्दा एकदम भयङ्कर कुरा हुन्छ। अनि उहाँले, मलाई लाग्छ उहाँले जुन पनि उद्धृतहरू गर्नुहुन्छ, जुन पनि वाक्यहरू निकाल्नुहुन्छ, एकदमै बेबुनियाद छ, त्यसको कुनै आधार छैन, एकदम निराधार भनिन्छ त्यसलाई, निराधार छ। उहाँले जे पनि कुरा गर्नुहुन्छ निराधार कुरा गर्नुहुन्छ। एकाध दुकात मान्छेलाई पक्रेर उहाँले पुरा सम्प्रदायलाई नै दोष लगाउनु भन्नेको कुरा त त्यो एउटा के हो भने दिमागी मरिजले मात्रै गर्नु सक्छ।
जस्तो उदाहरणको लागि ल ठिक छ, तपाईँहरू मात्र होइन, तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हिजो अनादिकालदेखि नै सनातन धर्म चलिआएको हिन्दू संस्कार भन्नुहुन्छ, अनि क्रिस्चियन त हिजो अस्ति भर्खर आएको कुरा भन्नुहुन्छ। ठिक छ, हिजो अस्ति भर्खर आएको अरे, अनादिकालदेखि सनातनदेखि चल्दै आएको धर्म त हिन्दू धर्म तपाईँहरूले भन्नुहुन्छ। तर के हुन्छ भन्दाखेरि चाहिँ यो जुन अनादिकालदेखि चल्दै आएको धर्म संस्कार तपाईँहरू भन्नुहुन्छ, फेरि तपाईँ आफैहरू नै, अनि तपाईँहरू आफै नै के गर्नुहुन्छ, आफ्नो ईश्वरलाई आफ्नो धर्मलाई तपाईँले के गर्नुहुन्छ, सीमित पार्नुहुन्छ। कसरी भन्दाखेरि म तपाईँलाई थोरै प्रश्न चाहन्छु। यहाँनिर के हुन्छ, धर्मप्रति आस्था र विश्वास जुन तपाईँहरूले गर्नुहुन्छ नि, तपाईँले आफ्नो धर्मप्रति विश्वास गर्नुहुन्छ, आफ्नो ईश्वरप्रति आस्था राख्नुहुन्छ भने तपाईँले त्यहाँनिर ईश्वरले गर्नु सक्दैन भन्नु सक्नुहुन्न नि त। ईश्वरले गर्नै सक्दैन भने त्यो त तपाईँको ईश्वरप्रतिको आस्थाको अविश्वासको कमी हुनसक्छ। तपाईँले आफ्नो देवी देवताको जुन विश्वास छ देवी देवतामाथि त्यसको कमी हुनसक्छ, त्यसलाई कमी भन्नु सकिन्छ। तर कुनै सम्प्रदायले, कुनै ईश्वर मान्नेले, कुनै ईश्वरको नाममा कसैले आस्था राख्दैछ भने तपाईँले त्यसलाई औँला उठाउनु त तपाईँको नैतिकताले पनि त नदिनु पर्ने हो नि। कसैको विश्वासमाथि औँला उठाउनु पर्ने त्यो त तपाईँको नैतिकताले पनि नदिनु पर्ने हो नि। मानवताको जुन कुरा तपाईँ गर्नुहुन्छ, नैतिकताको कुरा गर्नुहुन्छ, तपाईँको नैतिकताले कसरी दिन सक्छ कसैको आस्थामाथि औँला उठाउनु, कसैको विश्वासमाथि औँला उठाउनु, तपाईँको मानवीय हिसाबले पनि कसरी दिन सक्छ? जसरी तपाईँहरू संविधानको कुरा गर्नुहुन्छ, संविधानमा जुन धर्मनिरपेक्षको कुरा गरिएको छ, अनि तपाईँ बार बार एउटा के जोड पनि दिनुहुन्छ भन्दाखेरि चाहिँ संविधानमा धर्मनिरपेक्षको व्याख्या पनि गरिएको छ अरे, अनि त्यो व्याख्यामा चाहिँ के गरेको छ, अनादिकालदेखि सनातन धर्म चलिआएको संरक्षण पनि गर्नु भनेर त्यसको व्याख्या गरिएको छ भनेर तपाईँले बताउनुहुन्छ। कसरी संरक्षण गर्ने? के कसैसँग लडाइँ गरेर, कसैसँग झगडा गरेर, कसैलाई आरोप गरेर, कसैलाई गाली गलोज गरेर तपाईँले त्यसरी आफ्नो सनातन चलिआएको धर्मको संरक्षण गर्नुहुन्छ? त्यसरी हो संरक्षण गर्ने भनेको? मलाई लाग्छ जति पनि के अरे हाम्रो माननीय ज्यूहरू हुनुहुन्छ जसले संविधान बनाउनु भयो, उहाँले त्यो प्रकारको संरक्षणको कुरा गर्नुभएको होइन जस्तो लाग्छ मलाई। संरक्षण भन्नुले आफ्नो आस्थाको अभ्यास गर्नु, आफ्नो शास्त्रप्रतिको निष्ठा देखाउनु, आफ्नो शास्त्रमा लेखिएका कुराहरूको अभ्यास गर्नु पाउनु, अनि त्यसलाई निरन्तरता दिइराख्नु, त्यसलाई पो संरक्षण भनिन्छ त। कसैले आफ्नो शास्त्रप्रति के अरे गैर जिम्मेवार गरिरहेको छ, कसैले तपाईँहरू हिन्दू, जो अरू कोही हिन्दू हुनुहुन्छ, हिन्दू अनुसार उहाँले चल्नु भएको छैन भने उहाँलाई हिन्दू अनुसारको शास्त्र अनुसारको ज्ञान दिने, त्यसरी चल्नुपर्छ भनेर तपाईँले प्रवर्धन गर्ने, उहाँलाई शिक्षा दिने, त्यसलाई पो संरक्षण भनिन्छ त। कसैसँग झगडा गरेर, कसैलाई दोषारोपण गरेर त्यसलाई संरक्षण भनिँदैन। यो कुरा तपाईँ हामीले राम्रोसँग बुझ्नुपर्छ। अनि अर्को कुरा यहाँनिर के भन्दै हुनुहुन्छ भन्दाखेरि केसब आचार्यज्यूलाई कमेडियन, उहाँ चाहिँ एउटा के अरे हास्य कलाकार भनेर तपाईँले जुन आरोप लाउनु भएको छ, जुन तपाईँले खिल्लो उडाउनु भएको छ आरोप भन्दा पनि, तपाईँहरू जब हिजो हामी पनि त्यस्तै थियौँ, कुनै मूर्तिको अगाडि, कुनै ढुङ्गाको अगाडि हामी चुपचाप लागेर आँखा चिम्म गरेर हामी ढोग्थ्यौँ होइन। अब ईश्वर नमान्ने मान्छेहरूको लागि त्यो त हाँस उठ्दो कुरो होइन र। ईश्वर जसले मान्दैन, जो कम्युनिजम मान्ने छन्, कम्युनिस्ट मान्ने कम्युनिस्टहरू हुन्छ, नास्तिकहरू हुनुहुन्छ, उनीहरूको लागि त्यो त हास्यास्पद कुरा हो नि त। एउटा ढुङ्गाको अगाडि उनीहरू ढोगिरहेको छ, एउटा ढुङ्गाको अगाडि लाचार बनेर लम्पसार परिरहेको छ, तर त्यहाँनिर कसैले आलोचना गरेन त, कसैले कमेडियन तपाईँलाई हिजो भनेन त, हामीलाई पनि भनेन त। तर त्यही कुरा जुन केसब आचार्यज्यू उहाँले जुन गर्दै हुनुहुन्छ, उहाँले आफ्नो आस्थाप्रतिको आस्था राखेर जुन प्रकारको अभ्यास उहाँले गर्दै हुनुहुन्छ, त्यो त उहाँले गर्नु पाउने अधिकारको कुरा हो। तपाईँले जुन भ्रम फैलायो भन्ने कुरा गर्दै हुनुहुन्छ, हिजोसम्म तपाईँ पनि आज त्यहाँनिर के गर्दै हुनुहुन्थ्यो? हिजोसम्म तपाईँहरूको पिता पुर्खाहरू के गर्दै थिए? के धामी झाँक्री गएर उनीहरूले आफ्नो रोगहरू निको पार्नको लागि गएको थिएन र? तपाईँको आफन्तजनहरू के त्यहाँनिर वैद्यकोमा धामी झाँक्रीकोमा गएको थिएन र? के त्यहाँनिर अब के अरे एकदमै त्यहाँनिर एकदमै कस्तो एकदमै हाँसउठ्दो खालको, अहिले सम्झिँदाखेरि हामीलाई हाँसउठ्दो लाग्छ, हाँसउठ्दो खालको त्यहाँनिर प्रक्रिया गरिरहेको नि त त्यहाँनिर हामीले हुनसक्छ। तर त्यहाँनिर तपाईँलाई त खोइ प्रश्न उठेन त। केसब आचार्यज्यूको तपाईँले भीडियो हेर्नुभयो अनि हामीले पनि हेऱ्यौँ त, नहेर्न अहिले पनि छ भीडियो हेर्न सकिन्छ। त्यहाँनिर के भन्नुभएको छ र उहाँले? कोरोना भाइरस जो छ, कोरोना भाइरसलाई चाहिँ हटिजा। अहिले तपाईँले कोरोना भाइरसको मात्रैको कुरा गर्दै हुनुहुन्छ, विगत समयमा यस्तो कुराहरू कति आए कति गए होइन। म तपाईँलाई यही कुराहरू तपाईँलाई के भन्दैछु भने यही तपाईँले जुन टिभीमा तपाईँले इन्टरभ्यू दिनुभयो, लेटेस्ट नेपाल टिभीमा तपाईँले जुन इन्टरभ्यू दिनुभएको छ, त्यहाँनिर एडभर्टाइजमा के दिएको छ? दिव्य बाणी कि के अरे त्यहाँनिर एउटा एडभर्टाइज दिएको छ तलतिर। त्यो एडभर्टाइजमा के लेखेको छ भन्दाखेरि चाहिँ मैले यहाँनिर नोट गरेर राखेको छु। त्यो एडभर्टाइजमा के लेखेको छ अरे भन्दाखेरि चाहिँ कठोर तप र साधनाबाट श्री हनुमत कृपा प्राप्त सद्गुरु पुष्कर खतिवडासँग साक्षात्कार गरी आफ्नो भूत भविष्य वर्तमान मात्रै नभई अनेक रोगको उपचार, पारिवारिक समस्या र हरेक समस्याको समाधान प्राप्त गर्ने अवसर पाउनुहोस्। अब यो त्यहाँनिर एडभर्टाइज दिएको छ। अब यो एडभर्टाइज कसले गरेको? तपाईँहरूकै हिन्दू धर्मावलम्बीले गरेका हुन्, हामीले त गरेका होइनन्। अब यसलाई अफवाह फैलाउने, समाजमा नराम्रो गतिविधि काम गर्ने भनेर खै तपाईँहरू अभियान चलाउनुहुन्न त। यहाँनिर के लेख्छ? भूत भविष्य वर्तमान अरे एउटा व्यक्तिले, एउटा मान्छेले भूतकाल, भविष्यकाल, वर्तमान कसैको जान्न सक्छ भन्नुहोस्? तपाईँ आफै आफै अलिकति विचार गर्नुहोस् होइन। त्यहाँनिर अनेक समस्याहरू अनि पारिवारिक समस्याको पनि हल गर्न सक्ने अरे। कस्तो हो त्यो मानिस, कस्तो हो कि आज हरेकको पारिवारिक समस्यालाई त्यहाँनिर हल गर्नु सक्ने। समाजमा तपाईँले तपाईँकै समाज वरिपरि हेर्नुहोस्, त्यहाँनिर लाखौँ मानिसहरू छन् यस्तो समस्यामा, पारिवारिक समस्यामा परेका मान्छेहरू। कोही हिन्दू होला, कोही क्रिस्चियन होला, कोही त्यहाँनिर मुसलमान होला, कोही त्यहाँ अरू जातका होलान्, अरू धर्मका मान्छेहरू होलान्। तर त्यहाँनिर के उनीहरूले आफ्नो आफ्नो आस्था गरिरहेका छन्, आफ्नो आफ्नो प्र्याक्टिस गरिरहेका छन्, कसैलाई आपत्तिको कुरा भएन नि त। तर तपाईँहरूलाई चाहिँ किन त्यति साह्रो आपत्ति हुन्छ कि क्रिस्चियनले यसो गर्यो, क्रिस्चियनले त्यसो गर्यो? मलाई त लाग्छ, जहाँसम्म लाग्छ भोलि गएर क्रिस्चियनहरूको घरमा मासु भात पाएको भने पनि तपाईँहरूलाई आपत्ति हुनसक्छ, यिनीहरूले विदेशी डलर कमाउँदैछ। आपत्तिको विषय मात्र होइन, तपाईँहरूले यो बार बार मान्छेहरूलाई लालचना आइरहेको कुरा पनि छ। विश्वासीले राम्रो कपडा लगायो, विदेशी डलर खायो, विश्वासीले घर बनायो, विदेशी डलर खायो, चर्च राम्रोसँग बनायो, विदेशी डलर खायो। तपाईँहरूलाई यति साह्रो ईर्ष्या र डाहा किन? तपाईँहरूमा यति साह्रो डाहा किन? हामी सबै नेपाली दाजुभाइहरू हौँ होइन। तपाईँहरूले वास्तवमै जो कुरा गर्नुहुन्छ, यहाँनिर धेरै आरोप लाउनु भएको छ। म अलिकति भन्छु, यहाँनिर क्रिस्चियनहरूलाई यहाँ के पनि आरोप लाउनु भएको छ भने मानवताको हिसाबले पनि धर्म परिवर्तन गराउनु चाहिँ अपराध हो होइन। अनि यहाँनिर के भन्नुभएको छ तपाईँले? मानवताको हिसाबले पनि धर्म परिवर्तन गराउनु अपराध हो भन्नुहुन्छ। कसैलाई धर्म परिवर्तन गराउन सक्छ? तपाईँ आफै विचार गर्नुहोस्। धर्म परिवर्तन गराउन सक्ने त तपाईँलाई पनि त गर्नु सकेला नि त। त्यसो भने कसैलाई हामीले जबरजस्ती लोभ प्रलोभन भन्ने जुन आरोप गर्छ, कसैलाई लोभ प्रलोभन गरेर कसैको आस्थामाथि त्यहाँनिर हामीले धर्म परिवर्तन गराउन सक्छौँ? ल मानिलिउँ म एउटा धनी मान्छे क्रिस्चियन गरेँ, ल डलर खाँदैछु अरे मानिलिउँ, विदेशी डलर अपनाउँदैछ अरे, मेरो छिमेकी गरिब छ त्यहाँनिर, उसलाई आवश्यक पर्यो, उसलाई भोकले मरिरहेको छौ, एकदमै तडपिरहेको छौ, अब के गर्ने? म गएर उसलाई सहयोग गर्छु, म उसलाई चामल दिन्छु। अब मैले उसलाई चामल दिएँ भने ल मैले मानिलिउँ यीशुमा चाहिँ त्यहाँनिर मुक्ति छ, तिमीहरूको हुँदैन, यतातिर आऊ, धर्म परिवर्तन गर्नुपर्छ भनेर मानिलिउँ, तर म उसको हृदयलाई त परिवर्तन गर्न सक्दिनँ नि त। ऊ आउला पनि अरे, ल धर्म परिवर्तन गराउला पनि, धर्म परिवर्तन भनेअनुसार जुन परिभाषा तपाईँहरूले दिनुहुन्छ त्यो परिभाषा अनुसार उसले चर्च जानु थाल्यो पनि अरे ल मानिलिउँ, तर उसको हृदयलाई म परिवर्तन गर्न सक्दिनँ नि, उसको हृदयमा त म हात हाल्न सक्दिनँ नि, उसको हृदयमा जुन ईश्वर छ उसको ईश्वरलाई त म बदली गर्न सक्दिनँ नि। त्यो तपाईँ आफू हामीले आफ्नै साधारण दिमागले सोच्नुपर्ने कुरा हो। यस कारणले धर्म परिवर्तन गराउनु गर्नु जुन क्रियाकलाप, जुन आरोप तपाईँले लगाउँदै हुनुहुन्छ, यदि कसैले यस्तो गर्छ भने के अरे नियतवश कसैले गर्छ भने त्यसलाई कानुन अनुसार सजाय पनि दिनुपर्छ, हामीले दिनु पर्दैन भन्ने कुरा होइन। तर जुन आरोप तपाईँहरूले लगाउनुहुन्छ त्यो आरोप चाहिँ तपाईँहरूले लाउनुको लागि लगाउनु चाहिँ के भन्छ सुहाउँदैन। किन भन्दाखेरि तपाईँले के पनि भन्नुहुन्छ भने अन्धभक्त बनाउने, एकोहोरो रूपमा आर्थिक शोषण गर्ने अनि बाध्य बनाउने अरे आर्थिक शोषण गर्नका लागि। अनि तपाईँले के भन्नुभयो, कुनै पनि अनि आफ्नो पक्षमा चाहिँ फेरि के हुन्छ, आफ्नो पक्षमा भन्दाखेरि चाहिँ के अरे हिन्दू धर्म कहीँ पनि लेखेको छैन अरे, यति नै लिएर आउनुपर्छ भनेर तपाईँले लेख्नु भएको छैन भनेर भन्नुहुन्छ। अनि तपाईँले के अरे कुनै पनि ठाउँमा यति नै ले भनेर भने स्वेच्छा दान अरे, स्वेच्छा भेटी अरे, स्वेच्छा दान अरे तपाईँहरूको विषयमा चाहिँ सो त मान्छेले आफ्नो प्रशंसा गर्छ नि, यो त मान्छेको नेचर हो नि। यदि तपाईँ कुनै पनि धर्मप्रति आस्था नराख्ने व्यक्ति भएको भए, यदि तपाईँ कुनै पनि ईश्वरप्रति आस्था नराख्ने व्यक्ति तर एउटा नास्तिक भएको भए र तपाईँले यति सबै ज्ञान पाएर तपाईँले बोल्नुभएको यो शब्द हो भने चाहिँ तपाईँले बोल्नुभएको कुराहरूमा चाहिँ केही दम हुनसक्छ, त्यसलाई केही कुरा मान्नु सकिन्छ। तर तपाईँ एउटा हिन्दू अभियानकर्ता भएको हुनाले गर्दा सो त तपाईँले आफ्नो कुराहरू अगाडि राख्नुहुन्छ, राम्रो भन्नुहुन्छ, तपाईँले भन्नु न, कसै तपाईँले मात्र होइन सबैले त्यसो कुरा गर्छन्। म यो भन्दिनँ कि हाम्रो क्रिस्चियनहरूमा चाहिँ राम्रो छ सबै कुरा राम्रो, सबै कुराहरूमा त्यहाँनिर के छ नराम्रा गतिविधिहरू भइरहेकै छन्। किनभने हामी मान्छे जाति हौँ, हामी मान्छे जातिमा स्वभावैले नराम्रा विचारहरू, नराम्रा कामहरू हुन्छन्, नराम्रा गर्ने, राम्रो काम गर्छु भन्दा भन्दै पनि नराम्रो काम गर्ने मान्छेहरू हुन्छन्। त्यस कारण हामी मान्छे जाति हो, भुल दोष हुन्छन् होइन, मान्छे जाति त्यस्तो हुन्छ। तर हामी मान्छे जाति त्यस्तो भयौँ भन्दैमा हामीले कसैको ईश्वरप्रति नै, कसैको आस्थाप्रति नै हामीले औँला उठाउनु चाहिँ हामीलाई हाम्रो एउटा मानवीय हिसाबले पनि अनि एउटा कर्तव्यवान मानिसले पनि त्यो कुरालाई चाहिँ दिँदैन। यसकारण अर्को कुरा यहाँनिर के पनि गर्नुहुन्छ, शारीरिक शोषणको कुरा गर्नुभयो। हिजो हामीले के अरे हाम्रो त्यो एउटा विविध कुराहरू छन्, मतलब भनौँ कि तपाईँको हिजोको दिनहरूमा बलात्कार गर्ने व्यक्तिहरू भारतमा मात्रै तपाईँले हेर्नुभयो भने बलात्कारको केस कति छ कति छ, नेपालमा पनि छन्, नेपालमा भएको पनि नेपालमा नभएको पनि होइन होइन। हिजो अस्ति भर्खर हामीले त्यहाँनिर एउटा बहिनीको त्यो नाम के हो, त्यो बहिनीको नाम निर्मला पन्त होइन, निर्मला पन्त बहिनीको जुन बलात्कारको केस त्यो एउटा केस मात्रै हो। तर अरू केसहरू पनि हाम्रो यहाँनिर छेउमा बेलबारीमा पनि एउटा के अरे व्यक्तिले आफ्नो के अरे गर्लफ्रेन्डलाई मारेर कोसीमा फालेको कुरा घटनाहरू हामीले पाउँछौँ। आफ्नै बाउले आफ्नो छोरीसँग बलात्कार गरेको कुराहरू हामीले समाजमा भेट्न पाउँछौँ। हाम्रै समाजको वरिपरि यस्तो घटना गतिविधिहरू भइरहेको छ। तर हामीले त्यसरी कहिले पनि त्यसको धर्म के हो, त्यसको जात के हो भनेर हामीले प्रश्न उठाउनु हुँदैन। कसैको धर्मप्रति, कसैको आस्थाप्रति पुरै सम्प्रदायलाई नै औँला उठाउनका लागि चाहिँ हामीलाई स्वभावैले दिँदैन। यस कारणले बलात्कारको केसहरू तपाईँहरू क्रिस्चियन समाजमा मात्रै होइन, एउटा के अरे यहुदी समाजमा मात्रै होइन, हिन्दू समाजमा मात्रै होइन, मुसलमान समाजमा मात्रै होइन, हामी मानिस भएको जहाँ पनि छौँ हामी यस्ता केसहरू, यस्ता आपराधिक गतिविधिहरू भएको संसारमा जहीँ पनि छन्। यस कारणले हामीले कुनै पनि घटना गतिविधि हुन्छ भने, कुनै पनि घटना गतिविधि हुन्छ भने कुनै पनि सम्प्रदायलाई, कुनै पनि आस्थालाई, कुनै पनि ईश्वरको नाम दिएर चाहिँ हामीले त्यसलाई इस्यु बनाउनु हुँदैन। चाहे त्यो मान्छे जुनसुकै धर्मावलम्बी होस्, जुनसुकै जातको होस्, कानुन अनुसार त्यस्तो आपराधिक गतिविधि गर्ने मान्छेलाई कारवाही हुनुपर्छ। यसकारणले त्यसरी आधारहीन कुरा गरेर एउटा मूर्ख व्यक्ति नबन्नुहोस्। तपाईँले जुन अभिव्यक्ति गर्दै हुनुहुन्छ नि, त्यो सबै निराधार कुराहरू छन्। होला विगत समय त्यस्तो भए, त्यो के त्यो कुराहरूमा मात्रै भएको छ? हिन्दू समाजमा भएको छैन त्यस्तो आपराधिक गतिविधिहरू? के अरे मुसलमान समाजमा त्यस्तो भएको छैन र? सिख समाजमा त्यस्तो भएको छैन र? सबै सम्प्रदायमा, सबै समाजमा त्यस्तो कुराहरू भइरहेको छ नि। तर उनीहरूले मान्दै आएको आस्था, उनीहरूको ईश्वर नै त्यहाँनिर गलत छ भन्नु चाहिँ तपाईँको मूर्खताको कुरा हो। यसकारण म यो आग्रह गर्न चाहन्छु, यो निवेदन गर्न चाहन्छु, तपाईँ जस्ता व्यक्तिहरूलाई म यो निवेदन गर्न चाहन्छु, कुनै पनि आपराधिक गतिविधि हुन्छ भने त्यसलाई कानुन अनुसार दायरामा लिएर आउनुपर्छ। अर्को कुरा म तपाईँलाई के यहाँनिर गर्न चाहेँ भन्दाखेरि चाहिँ, तपाईँले एउटा के आरोप लाउनु भएको छ, बाइबल पढेर मान्छे आतङ्ककारी हुन्छ, शोषक बन्छ, तर हिन्दूले त्यस्तो सिकाउँदैन अरे, हिन्दूले मासु खा पनि भन्दैन अरे भन्नुहुन्छ तपाईँ। जति पनि यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ, लेटेस्ट नेपाल टिभी जुन टेलिभिजन जुन युट्युब च्यानल छ त्यहाँनिर गएर अभिषेक जोशीज्यूको भिडियो हेर्नुहोला। त्यहाँनिर तपाईँले अभिषेक जोशीज्यूले किन के अभिव्यक्ति गर्नुभएको छ भने हिन्दू देवताहरूले चाहिँ मासु खा भन्दैन अरे, रक्सी खा भन्दैन अरे, तर बाइबलले भन्छ। बाइबल पढेर मान्छेहरू चाहिँ शोषक बन्छ, आतङ्ककारी बन्छ भनेर जुन आरोप जुन दोष लाउनु भएको छ, मैले अघि पनि भनिहालेँ, यस्तो घटनाक्रम, यस्तो आपराधिक गतिविधिहरू जुनैसुकै सम्प्रदायका मान्छेहरूले, जुनैसुकै धर्मावलम्बीहरूले, जुनैसुकै जातका मान्छेहरूले यस्तो घटनाक्रम, यस्तो आपराधिक गतिविधिहरू गर्छन्। तर हामीले त्यसको जात र त्यसको धर्म भनेर हामीले त्यसलाई छुट्याउनु चाहिँ हाम्रो मूर्खताको कुरो हो। अनि अर्को कुरो म अभिषेक जोशीजीलाई के जोड्न चाहेँ भन्दाखेरि चाहिँ यहाँनिर उहाँ एउटा म अचम्म लाग्छ, उहाँको जुन अभिव्यक्ति सुन्छु मलाई अचम्म लाग्छ। किन भन्दाखेरि उहाँ कस्तो खालको मान्छे हो, आफ्नो भनाइप्रति अडान गर्नुहुन्न उहाँले, जुन आफूले अभिव्यक्ति गर्नु छ त्यसप्रति अडानै छैन उहाँको। उहाँले के बोलिरहेको छ त्यसको के भन्छ उहाँलाई ज्ञानै छैन। किन भन्दाखेरि एउटै भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ कि अगाडिसम्म एउटा कुरा भन्ने अभिव्यक्ति दिने मान्छे फेरि एकछिनतिर गएर त्यहाँनिर उहाँले कोल्टे फेर्नुहुन्छ। हिजो अघि अलिकति म यही भिडियोको कुरा गर्दाखेरि चाहिँ उहाँले त्यहाँ के अभिव्यक्ति गर्नुभएको छ, त्यहाँको मात्रै होइन, उहाँले के अभिव्यक्ति यो त्यसमा गर्नुभएको छ भन्दा अगाडि क्रिस्चियनहरूले के अरे कोरोनाको त्यहाँ केसब आचार्यज्यूकै कुरा गर्दाखेरि चाहिँ कोरोनाको विषय लिएर समाजमा अफवाह फैलायो, पाइल्स निको पार्छ भनेर अफवाह फैलायो। एउटा के अरे क्रिस्चियनमा लाग्दाखेरि बाइबल पढेर या त यीशुमा लागेर यीशुको नामले कोरोना हट्छ, पाइल्स हट्छ भन्नु त मूर्खताको कुरो भनेर उहाँले भन्नुभयो। तर ऊ हरेक मान्छेको विश्वासको यो कुरा हुन्छ। तर यहाँनिर चाहिँ उहाँले चाहिँ के अभिव्यक्ति गर्नुभएको छ, यो त के अरे उहाँले के भन्नुभएको छ, यो त एकदमै अफवाह फैलाउने, समाजमा एकदमै नराम्रो फैलाउने कुराहरू, नराम्रो समाचार फैलाउने कुरा, यस्तो मान्छेलाई दण्ड दिनुपर्छ भनेर पनि उहाँले त्यहाँनिर भन्नुभएको कुरो छ। तर नोट गर्नुहोला, त्यही भिडियोमा अलिक तलतिर गएर उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ यो नेपाल भूमि चाहिँ देवभूमि हो, नेपालमा शिवजी बसेको भूमि हो, विभिन्न ऋषिमुनिहरूले तपस्या गरेको तप गरेको भूमि हो। अनि उहाँले आरोप के लाउनु भएको छ, चाइनामा त्यो माओ सेतुङ भन्ने कुन शासकले एकदमै लाखौँ मान्छेहरूलाई त्यहाँनिर मारे, बुद्धिस्टहरूलाई मारे, त्यसको फलस्वरूप त्यहाँनिर कोरोना फैलिएको हुनसक्छ भनेर उहाँले हुनसक्छ कुरा हो भन्नुभएको त छैन, तर हुनसक्छ भन्ने जुन अभिव्यक्ति गर्नुभएको छ। अमेरिकाले लाखौँ डलर खर्च गरेर संसारभरि धर्म प्रचार गर्यो, लाखौँ मान्छेलाई मार्यो, त्यसकै प्रतिफल अहिले भोगिरहेको छ, हुनसक्छ भनेर उहाँले भन्नुभयो। तर नेपाल चाहिँ देवभूमि, के अरे शिवजी बसेको तप गरेको भूमि, शिवजीले आशीर्वाद दिएको भूमि, विभिन्न ऋषिमुनिहरूले तप गरेको भूमिलाई आशीर्वाद दिएको छ अरे, शिवजीले आशीर्वाद दिएको छ अरे यहाँनिर। अनि आशीर्वाद दिएर सुरक्षित राखेको अरे। अनि जति अरू ठाउँमा प्रकोप फैलियो त्यति प्रकोप चाहिँ नेपालमा नफैलिन सक्छ, किनभने शिवजीले संरक्षण गरेको छ यहाँनिर भनेर त्यो अभिव्यक्ति दिनुभएको छ। अब उहाँलाई के भन्ने, उहाँलाई पनि के त्यो यो नेपाललाई देवभूमि के भूमि यहाँ संरक्षण गरेको छ, कोरोना फैलिन सक्दैन भनेर त्यो आरोपमा उहाँलाई के गिरफ्तार गर्नु सकिँदैन? तपाईँहरू आफै विचार गर्नु, अलिकति त्यो सोच्नु। तलतिर गएर उहाँले के भन्नुभएको छ त्यो कुरा, अगाडिसम्म क्रिस्चियनहरूले गरेको जुन एक्टिभिटी छ त्यो एक्टिभिटिजलाई चाहिँ उहाँले समाजमा अफवाह फैलायो भन्ने, अनि त्यही कुरा उहाँले गर्दाखेरि चाहिँ उहाँको सपोर्ट गर्ने, अर्थात् उहाँको चाहिँ के भन्छ त्यसलाई राम्रो कुरा वाह वाह भन्ने। यसकारण यस्तो बेबुनियाद कुराहरूमा, एकदम निराधार कुराहरूमा चाहिँ नफस्नका लागि म सबैसँग विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरी अभिषेक जोशीज्यू, जुन तपाईँले अभिव्यक्ति गर्नुहुन्छ, जुन तपाईँले इन्टरभ्यू दिनु, जुन तपाईँले भिडियो बनाउनुहुन्छ, म यही भन्न चाहन्छु, एउटा आधार लिएर एकदमै निष्ठा गरेर नहल्लिकन आफ्नो भनाइसँग अडिग रहनुहोस्। होइन, तपाईँ के नास्तिक हुनुहोस्, तर यदि तपाईँ नास्तिक हुनुहुन्न, तपाईँ आस्तिक हुनुहुन्छ, तपाईँ ईश्वरप्रति आस्था राख्नुहुन्छ भने तपाईँले आफ्नो विश्वासलाई पनि दह्रो बनाउनुहोस्। तपाईँको देवता, तपाईँले बार बार भागवत गीताको कुरा गर्नुहुन्छ, म यो अन्तिममा यो भागवत गीताको कुरा गर्छु। कति मिनट भयो? 24 मिनट हो, ल ठिक छ।
म यहाँनिर उहाँले अभिषेक जोशीज्यूले जुन बार बार भागवत गीता भागवत गीता भन्नुहुन्छ, भागवत गीताको म सानो एउटा उद्धृत गर्न चाहन्छु। मैले अघिल्लो भिडियोमा पनि भन्छु कि मैले कुनै पनि सम्प्रदायलाई, कुनै पनि धर्मलाई, कुनै पनि ईश्वरहरूलाई मैले गाली गलोज गर्ने होइन, नराम्रो भन्ने होइन, असत्य भन्ने कुरा होइन। तर मैले अभिषेक जोशीज्यू जस्ता विरोधाभास भएका व्यक्तिहरूलाई मैले जवाफ मात्रै दिएको। हिन्दू सम्प्रदायको व्यक्तिहरूलाई पनि म यही निवेदन गर्न चाहन्छु, अभिषेक जोशीज्यू जस्तो एकदमै असन्तुष्टि आत्मा भएको व्यक्तिहरूलाई सपोर्ट नगर्नुहोस्। किन भन्दाखेरि यस्तो व्यक्तिहरूले तपाईँहरूको समाजमा अशान्ति फैलाउन सक्छ, तपाईँहरूको हृदयमा, तपाईँहरूको मनमा त्यहाँनिर विष हालिदिन सक्छ। यसकारणले मैले यो भागवत गीताको केही श्लोकहरू म यहाँ किन भन्दैछु भन्दाखेरि चाहिँ मैले यहाँको श्लोकहरू गलत छन्, एकदमै नराम्रो छन्, या त यिनीहरू चाहिँ नराम्रो हुन् भनेर मैले कुनै पनि यहाँनिर मैले दर्शाउन चाहेको होइन। तर अभिषेक जोशीज्यू जस्तोहरूलाई चाहिँ मैले जवाब दिन चाहेको मात्रै हो। अब मैले यहाँनिर के दिन चाहेको भन्दाखेरि चाहिँ अभिषेक जोशीज्यूले कुनै पनि के अरे क्रिस्चियनहरूले गरेको एक्टिभिटिजमा उहाँलाई मन पर्दैन। क्रिस्चियनहरूले मात्रै होइन, हरेक व्यक्तिले आफ्नो ईश्वरप्रति उनीहरूले आस्था राख्छन्। अनि अन्तिम विकल्प भनेको पनि मान्छेको चाहिँ ईश्वरको प्रति आस्था नै हो। जब डक्टरले कुनै पनि आज वैद्यले आज निको पार्दैन, या त एकदमै उनी हरेस खान्छ, जब मान्छेले एकदमै निराश पाउँछ, जताततै निराश पाउँछ, उसको उपाय केही पनि हुँदैन, अनि उसले एउटै मात्रै अपनाउने बाटो, एउटालाई मात्रै पुकार्ने, त्यो चाहिँ हो ईश्वर, ईश्वरको बाटो। यसकारणले कुनै पनि ईश्वरलाई चाहिँ तपाईँले के नगर्नुहोस्, गाली गलोज या त नराम्रो नभन्नुहोस्। अब यहाँनिर मैले भगवद् गीताको कुरा गर्न चाहेँ। यहाँनिर भगवान् कृष्णले जुन यहाँनिर अभिव्यक्ति गर्नुभएको छ, यहाँनिर म तपाईँलाई भन्न चाहन्छु, भगवान् कृष्णले भगवद् गीतामा अध्याय 9 श्लोक नम्बर 25मा उहाँले के भन्नुभएको छ, अर्जुनलाई उहाँले बताउँदै हुनुहुन्छ, देवताओं को पूजने वाले देवताओं को प्राप्त होता है, पितरों को पूजने वाले पितरों को प्राप्त होता है, भूतों को पूजने वाले भूतों को प्राप्त होता है, और मेरे पूजन करने वाले भक्त मुझको ही प्राप्त होता है, इसलिए मेरे भक्तों का पुनर्जन्म नहीं होता। यहाँनिर के बताउँदैछ भन्दाखेरि चाहिँ भगवान कृष्णले आफ्नो त्यहाँनिर अर्जुनलाई, साथीलाई त्यहाँनिर उपदेश दिँदाखेरि उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ जसले देवताहरूलाई पुज्छ त्यो देवतालाई नै प्राप्त गर्छ, अर्थात् मृत्यु पछाडि देवतालाई नै प्राप्त गर्छ। जसले चाहिँ त्यहाँनिर के पितृलाई पुज्छ त्यो पितृ नै हुन्छ, पितृलाई नै प्राप्त गर्छ भन्छ। अनि जसले भूतहरूलाई पुज्छ अरे त्यो भूत नै हुन्छ भनेको छ, भूतलाई नै प्राप्त गर्छ अरे। अनि जसले मलाई पुज्छ त्यो त्यसले चाहिँ मलाई नै पाउँछ। यसकारणले मेरो भक्तहरूलाई अर्थात् कृष्ण भक्तहरूलाई चाहिँ पुनर्जन्म हुनु हुँदैन, पुनर्जन्म हुँदैन भनेर बताएको छ। अब यहाँनिर अर्को कुरा म यहाँ के पनि के गर्न चाहन्छु भन्दाखेरि अलि तलतिर हामीले त्यहाँनिर पढ्दै गयौँ भने त्यहाँनिर 24 अध्याय 9 24 श्लोक नम्बर 24 के भन्छ, क्योंकि सम्पूर्ण यज्ञ का भोक्ता और स्वामी भी मैं ही हूँ, परंतु वे मुझ परमेश्वर को तत्व से नहीं जानते, इससे गिरते है अर्थात पुनर्जन्म को प्राप्त होता है। यसको मतलब के हो भन्दाखेरि चाहिँ मलाई पुज्दैन, मलाई जान्दैन, मलाई चिन्दैन मान्छेहरूले, यसकारणले मान्छेहरू पुनर्जन्म लिइराख्छन्। तर जसले मलाई पुज्छ उसले पुनर्जन्म लिनु पर्दैन भनेर अर्जुनले के अरे भगवान कृष्णले बताउनुहुन्छ। अब त्यहाँनिर हामीले अझै विस्तृत रूपमा पढ्दै गयौँ भने भगवान कृष्णले त्यहाँनिर के पनि भन्नुहुन्छ, सबै मै हुँ, जीवन पनि मै हुँ, मृत्यु पनि मै हुँ, प्रलय ल्याउने पनि मै हुँ, संसारमा हरेक गतिविधि हुने कुराहरू सबै मै हुँ भनेर बताउनु भएको छ। म तपाईँलाई त्यो श्लोक पढेर पनि सुनाइदिन्छु। यहाँनिर के भन्नुहुन्छ, त्यो श्लोकमा उहाँले के भन्नुहुन्छ, सबै कुरा म नै हुँ, क्रतु मै हुँ, यज्ञ मै हुँ, स्वाधा मै हुँ, औषधि मै हुँ, मन्त्र मै हुँ, धृत मै हुँ, अग्नि मै हूँ और हवन रूप क्रिया भी मैं ही हूँ। क्योंकि हे अर्जुन, जैसे प्रज्वलित अग्नि ईंधनों को भस्ममय कर देता है, वैसे ही ज्ञान रूप अग्नि संपूर्ण कर्म को भस्म कर देता है।
हेर्नुहोस् है, यहाँनिर उहाँले धेरै कुराहरू मै हुनु प्राप्त हुने योग्य परम धाम अनि हरेक कुराहरू यहाँनिर गर्नुभएको छ। मै हुँ मै हुँ उहाँले धेरै भन्नुभएको छ। म यो बताउन चाहे जे होस्, अध्याय 9, गीता अध्याय 9 श्लोक नम्बर 21 उहाँले के भन्दै हुनुहुन्छ, वे उस विशाल स्वर्गलोक को भोग कर पुण्य क्षीण होने पर मृत्यु लोक को प्राप्त होता है। इस प्रकार स्वर्ग के साधन रूपी तीनों वेदों में कहे हुए सकर्म का आश्रय लेने वाले और भोगों की कामना वाले पुरुष बार बार आगमन को प्राप्त होता है। अर्थात् फेरि फेरि जसले वेद अनुसार उनले जीवन जिउँदैछ उनीहरू चाहिँ बार बार यो संसारमा जिउनुपर्छ होता है। अर्थात् पुण्य के प्रभाव से स्वर्ग में जाते हैं और पुण्य क्षीण होने पर पुण्य सकिने बित्तिकै मृत्युलोकमा आते हैं, अर्थात् फेरि पृथ्वीमा आउँछ बताएको छ। तर कृष्णलाई पुज्नेहरू, मलाई पुज्नेहरू चाहिँ फेरि यो संसारमा आउनु पर्दैन पनि भन्छ। अब मैले यो बताउन चाहेको चाहिँ के भन्दाखेरि चाहिँ सबै मै हुँ भन्नुभएको छ भगवान् कृष्णले, सबै मै हुँ। जसले देवतालाई पुज्छ देवता हुन्छ, भूतलाई पुज्छ भूत हुन्छ, पितृलाई पुज्छ पितृ हुन्छ, तर मलाई पुज्नेहरू चाहिँ मलाई हुन्छ ए भनेर बताउनु भएको छ। अनि यहाँनिर अर्को ठाउँमा पनि यहाँनिर के बताउनु भएको छ भन्दाखेरि चाहिँ जसले चाहिँ मृत्यु हुँदाखेरि चाहिँ मेरो नाम लिन्छ त्यो चाहिँ फेरि पुनर्जन्म हुनु पर्दैन भन्छ। परम सिद्धिको प्राप्त महात्मा जन मुझको प्राप्त होकर दुख के घर एवं क्षणभूर पुनर्जन्म को नहीं प्राप्त होते। मृत्युको अन्तिम घडीमा जब उहाँको नाम जपिन्छ अरे, उहाँको नाम जप्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ पुनर्जन्म हुँदैन भनेर बताउनु भएको छ। मैले यति बताउनु चाहेको, मैले के बताउनु चाहेको, यो असत्य भन्नु मैले खोजेको कदापि पनि होइन। कसैलाई पनि ठेस नपुगोस्, कुनै पनि धर्मावलम्बीलाई गीता, विशेष गरी गीताप्रति आस्था राख्ने, कृष्णप्रति आस्था राख्ने व्यक्तिहरूलाई कुनै पनि ठेस नपुगोस्। मैले अभिषेक जोशीज्यूलाई मैले उत्तर दिएको मात्र हो कि अभिषेक जोशीज्यू, तपाईँले आफ्नो ईश्वरप्रति आस्था राख्नुहुन्छ भने आफ्नो ईश्वरप्रतिको विश्वास तपाईँले अझ बेसी मजबुत गर्नुहोस्। किन भन्दाखेरि तपाईँको ईश्वर, बाइबलले के भन्छ, सहयोग गर्नु, मैले के अरे सहयोग गर्नु नसक्ने जस्तो मेरो हात छोटो छैन। परमेश्वरको शक्ति अथाह हुन्छ, असीमित हुन्छ। यसकारणले हामीले यो शारीरिक जीवनलाई र ईश्वरीय जीवनलाई चाहिँ हामीले मिलाउन सक्दैनौँ। तपाईँले आफ्नो ईश्वरप्रति आस्था पनि राख्नुहोस्, अनि यता के अरे वैदिक के अरे एउटा यो के भन्छ त्यो जडीबुटीद्वारा पनि तपाईँले उपचार गर्नुहोस्, तपाईँले त्यहाँनिर के अरे मेडिसिनद्वारा पनि उपचार गर्नुहोस्, अङ्ग्रेजी दबाई पनि खानुहोस्, औषधि उपचार गर्नुहोस् पनि, तर आफ्नो ईश्वरप्रति आस्था पनि नछोड्नुहोस्। आफ्नो ईश्वरप्रतिको आस्थालाई पनि तपाईँले कायम नै राख्नुहोस्। यसकारण म यो तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो ईश्वरप्रति पनि आस्था राख्नुहोस्, अनि तपाईँले यता दबाई प्रयोग गर्ने या योग गर्ने या के गर्ने, तपाईँहरू सबैजना, म सबैजनालाई यो भन्न चाहन्छु कि तपाईँहरू ईश्वरप्रति आस्था राख्ने एउटा अलग कुरा हो, एउटा यो फाल्टै कुरा हो। तपाईँले हामीले यसलाई शरीर जीवनसँग मिसाउन सक्दैनौँ। ईश्वरप्रतिको विश्वास भनेको अलग कुरा हो। कसै कसै विश्वासद्वारा जिउन चाहन्छन् भने उहाँलाई विश्वासद्वारा जिउन दिनुहोस्। मलाई विश्वास छ प्रभु येशू मसीहमाथि, मलाई विश्वास छ हरेक रोगमाथि चङ्गाइ पाइन्छ भन्ने कुरा, प्रभु येशू मसीहमा चङ्गाइ पाइन्छ भन्ने मलाई विश्वास छ। यसको मतलब यो होइन कि म डक्टरकोमा जाँदिनँ भन्ने कुरा होइन, मलाई बिराम हुन्छ, म एक्सिडेन्ट हुन्छ, म डक्टरकोमा जाँदिनँ भन्ने कुरा होइन। तर मेरो आस्था छ, मेरो विश्वास छ, ईश्वरप्रति मेरो आस्था छ, मेरो विश्वास छ। यसकारण तपाईँहरू जो अभिषेक जोशीज्यू जस्ता विरोधाभास कुरा गर्नुहुन्छ, तपाईँहरूले यस्तो विरोधाभास कुरा नगर्नुहोला। अनि म अन्तिममा यही तपाईँलाई जोड्न चाहेँ शिवजीको कुरा। यो देवभूमि तपाईँले भन्नुहुन्छ, यो शिवजीले आशीर्वाद दिएको भूमि तपाईँले भन्नुहुन्छ, शिवजीले आशीर्वाद दिएको भूमि, देवभूमि, ऋषिहरूले तप गरेको भूमिलाई कोरोना नफैलिन सक्छ भन्ने अभिव्यक्ति जुन तपाईँले गर्नुभयो, त्यो त तपाईँले पनि त केशवाचार्यज्यूकै फर्मुला अपनाउनु भयो नि त। केशवाचार्यज्यूले के गर्नुभयो? उहाँले कोरोना हटिजा प्रार्थना गर्नुभयो, आफ्नो आस्थाप्रति अभ्यास गर्नु भइरहेको छ। कोरोनालाई उहाँले कराउनु भएको छ, कोरोना हटिजा भनेर उहाँले कराउनु भएको छ। त्यहाँ टाउको दुखेको मान्छेहरूलाई यो टाउको दुखेको निको भइजा येशूको नाममा भनेर उहाँले कराउनु भएको छ। उहाँले आफ्नो आस्थाप्रति, आफ्नो ईश्वरको भक्तिमाथि उहाँले त्यो अभ्यास गर्नुभएको छ।
तपाईँले पनि त त्यही गर्नुभएको छैन र? तपाईँले पनि त्यही नै भन्नु भएन, त्यही अभिव्यक्ति दिनु भएन र? शिवले आशीर्वाद दिएको भूमि भनेर तपाईँले के भन्नुभएको? शिवले दिएको आशीर्वाद भूमि अनि विभिन्न ऋषिमुनिहरूले तप गरेको भूमि, देवभूमि हो यो। अनि यहाँनिर चाहिँ धेरै नफैलिनु सक्छ भनेर जुन अभिव्यक्ति तपाईँले गर्नुभयो, मानिलियो तपाईँको अभिव्यक्तिलाई मान्ने हो भने हामी त यहाँ लकडाउनमा नबस्दा नि त भयो नि त, आखिर नफैलिने रहेछ। शिवजीले आशीर्वाद दिएको यहाँनिर के अरे आशीर्वाद दिएको ठाउँ हो, देवभूमि तपोभूमिमा बसेको ठाउँमा नफैलिनु सक्छ नि त। तपाईँ काठमाडौँमा बस्दै हुनुहुन्छ होला, त्यहीँ तपाईँको शिवजीलाई मान्दै हुनुहुन्छ, त्यहीँनिर पशुपतिनाथ छ। तपाईँ लकडाउनमा किन बस्नुहुन्छ, घरभित्र किन बस्नुहुन्छ? बाहिर हिँड्नुहोस्, मलाई केही पनि लाग्दैन, यो शिवजीले दिएको आशीर्वाद हो, आशीर्वाद दिएको भूमि हो यो, तपोभूमि हो यो भनेर तपाईँले चिच्याउनुहोस् न, कराउनुहोस् न। त्यो किन कराउनुहुन्न तपाईँ चाहिँ? यसकारण यसरी भित्र एउटा कोठामा इन्टरभ्यू दिएको जस्तो गरेर त्यो निराधार, एकदमै त्यो के भन्छ त्यसलाई, निराधार अभिव्यक्ति गरेर तपाईँले आफूलाई के भन्छ त्यसलाई, अब त्यो बुद्धिहीन भनेर परिचय नदिनुहोस्। तपाईँ त एउटा आफैले आफूलाई भन्छ बुद्धिहीन व्यक्ति तपाईँले आफूलाई त्यो गरिराख्नु भएको छ। यसकारण म यति भन्न चाहन्छु कि आज तपाईँहरू जति पनि यो युट्युबको भिडियो मार्फत तपाईँले हेरिराख्नु भएको छ, सबैसँग यो विनम्र अनुरोध गर्न चाहन्छु, सबैको आस्था आफआफ्नो छ, आफआफ्नो ईश्वर तपाईँले मानिराख्नु भएको छ। जो जो जहाँ जहाँ हुनुहुन्छ आफ्नो घरमा सुरक्षित बस्नुहोला, आफ्नो ईश्वरप्रति आस्था पनि राख्नुहोला, आफ्नो ईश्वरप्रतिको अभ्यास पनि तपाईँले गरिराख्नुहोला। अनि कसैले कसैलाई गाली गलोच नगर्ने, कसैले कसैलाई नराम्रो नभन्ने, नराम्रो अभिव्यक्तिहरू नगर्ने गर्नुहोला। अनि सकेसम्म तपाईँहरू सबैजनाले एकअर्कालाई सहयोग गर्नुहोला, छिमेकीसँग मिलेर बस्नुहोला। अनि तपाईँहरूले चाहे त्यो जुनसुकै सम्प्रदायको मान्छे किन नहोस्, चाहे त्यो जुनसुकै समुदायको मान्छे किन नहोस्, जुनसुकै धर्म मान्ने किन नहोस्, जुनसुकै जातको मान्छेहरू किन नहोस्, सबैजनालाई समान व्यवहार गर्नुहोला। सबैजनालाई यस्तो गाह्रो साह्रो परेको बेलामा यो क्रिस्चियन हो, यो मुसलमान हो, यो फल्ना हो भनेर होइन, यो हिन्दू हो भनेर तपाईँले कुनै पनि यस्तो एकदमै नराम्रो व्यवहारहरू नगर्नुहोला समाजमा। र सबैसँग मिलेर बसेर एउटा शान्तिको देशलाई शान्तिमय बनाउने अनि सबैजना एक भएर मिलेर यो आफूले आफूलाई सुरक्षित बसेर अरूलाई पनि सुरक्षित राखेर चाहिँ यो महामारीबाट बच्ने अनि बचाउने काम पनि हामीले गऱ्यौँ भने चाहिँ एउटा असल पुरुष अनि एउटा सभ्य देशप्रतिको एउटा भक्ति गर्ने एउटा राष्ट्रभक्त हामीले भन्ने परिचय चाहिँ हामीले आफूले आफूलाई दिन्छौँ। हस् त, धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भयो। तपाईँलाई के कसो लाग्छ, केही मैले अपशब्द बोलेँ भने, केही नराम्रा त्यस्ता अभिव्यक्तिहरू मेरो मुखबाट निस्क्यो भने हामी मान्छेको मुख हो, लडबडिन सक्छ, आवेशमा आएर केही भनिन सकिन्छ। यसकारण कसैलाई ठेस पुग्यो भने हृदयदेखि नै क्षमा दिनुहोला। तपाईँको प्रतिक्रियाको पनि हामीलाई खाँचो छ। केही तपाईँहरूको बिचमा तपाईँहरूको मनमा लागेको प्रतिक्रिया छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि अभिषेक जोशीज्यूले पनि हेरिराख्नु भएको छ भने तपाईँलाई पनि सादर छ, तपाईँलाई पनि मेरो हृदयबाट नै तपाईँलाई सम्मान छ। अनि म यही पनि भन्न चाहन्छु कि तपाईँले मात्रै होइन, तपाईँ जस्तो व्यक्तिहरू कसैले पनि समाजमा अशान्ति फैलाउने काम नगर्नुहोला। हस् त, सबैलाई जय मसीह, नमस्ते।